चारवटा हेलिप्याडहरू यहाँ निर्माण गरिएको छ। हेलिकप्टर यहाँहरूले देख्न सक्नुहुन्छ। पवित्र बुद्ध भूमिको महात्मा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ। यो एउटा हेलिकप्टर अगाडि बढेको छ र लगत्तै अर्को हेलिकप्टर, भास्करजीलाई म अनुरोध गर्छु, अर्को हेलिकप्टर आउँदैछ। एउटा हेलिकप्टर अगाडि बढिसकेको छ, अर्को हेलिकप्टर आउँदैछ। चारवटा हेलिप्याडहरू, तीन, लगत्तै अर्को हेलिकप्टर आएको तपाईँ देख्न सक्नुहुन्छ। यो अवतरण हुँदैछ। दर्शकबिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जसको व्यग्र प्रतीक्षा थियो र उहाँको प्रतीक्षामा प्रधानमन्त्री शेरबहादुर देउवा यहाँ बसिरहनु भएको छ। मोदी, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ अवतरण गर्दै हुनुहुन्छ। तीनवटा हेलिकप्टर, एउटा हेलिकप्टर यो तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय सभा हल अगाडि बनाइएको चारवटा हेलिप्याडमध्ये एउटा हेलिप्याडमा नरेन्द्र मोदी यतिखेर अवतरण गर्दै हुनुहुन्छ। अगाडि एउटा हेलिकप्टर गएको छ सुरक्षाका लागि भने र पछाडि पनि एउटा अर्को हेलिकप्टर छ र यहाँ यो विशेष हेलिकप्टरमा उहाँको अवतरण भइरहेको छ। यो दृश्य तपाईँहरूलाई यो सुरक्षा दिँदै गरेको हेलिकप्टर, एउटा हेलिकप्टर अगाडि बढिसकेको छ, एउटा हेलिकप्टर पछाडि छ भने यहाँ एउटा हेलिकप्टर अवतरण भइसकेको छ। अर्को हेलिकप्टरले विशेष गरेर तीनवटा हेलिप्याड रहेको यो ठाउँमा नरेन्द्र मोदीको भ्रमणकै लागि भनेर एउटा हेलिप्याड थपेर चारवटा हेलिप्याड निर्माण गरिएको थियो। भारतका प्रधानमन्त्री बुद्धको पवित्र जन्मस्थल, शान्ति र अहिंसाका अग्रदूत भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अवतरण गरेका छन्। अवतरण भए लगत्तै यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले स्वागत गर्नेछन् र प्रधानमन्त्रीले स्वागत गरेपछि केही समय यो सभा हलको पछाडि विशेष कक्ष बनाइएको छ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा संक्षिप्त वार्ता हुनेछ। तत्पश्चात मोदी मायादेवीको मन्दिरमा गएर पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ र त्यसपछि भूमि पूजनको कार्यक्रम रहेको छ। द्विपक्षीय सम्झौताका कुरा पनि छन्। यहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ बुद्धको यो पवित्र भूमि, शान्ति र अहिंसाका अग्रदूत महात्मा गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा यतिखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अवतरण गर्नुभएको छ। एउटा अर्को हेलिकप्टर यहाँ पछाडि आइरहेको छ। दर्शकबिन, तीनवटा हेलिकप्टर, एउटा अगाडि बढिसकेको छ। चारवटा हेलिप्याड निर्माण गरिएको थियो र प्रधानमन्त्री शेरबहादुर देउवा पनि केही समय अगाडिदेखि नै यहाँ प्रतीक्षारत हुनुहुन्थ्यो स्वागतका लागि। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको यो प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि दुईवटा कार्यकाल, पछिल्लो कार्यकाल र अघिल्लो कार्यकाललाई जोड्दा पाँचौँ नेपाल भ्रमण हो। तीनवटा हेलिकप्टर यहाँ अवतरण भएका छन् भने एउटा हेलिकप्टर आकाशमा यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको यो बुद्धको जन्मभूमि पवित्र लुम्बिनी क्षेत्रमा अवतरण गरेको यो दृश्य यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उसो त हामीले बिहानैदेखि, हिजोदेखि नै यहाँका विभिन्न समाचारहरू, तयारी, पूर्व तयारीका दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ, यहाँको बारेमा बताइरहेका छौँ। प्राइम टाइम्स एचडी मार्फत यहाँलाई हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अवतरण गर्दै गरेको यो दृश्य देखाइरहेका छौँ।
2566औं बुद्ध जयन्तीको अवसर पारेर नरेन्द्र मोदी लुम्बिनीमा आउनुभएको छ। करिब करिब 5 घण्टाको कार्यक्रम रहेको छ र यसलाई हामीले धार्मिक भ्रमणको रूपमा पनि लिन सक्छौँ। दर्शकवृन्द, नरेन्द्र मोदीले नेपाल अवतरण गर्ने बित्तिकै
नदिउँ है, अरूलाई दिने हाम्रो यहाँ
अब नेपालको टोली स्वागतका
सर, उहाँहरूलाई रोक्नु है। नेपाल टिभीको म यहाँ छु यार।
लागि अगाडि बढिरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबा, मन्त्री लगायतको टोली स्वागतका लागि अगाडि बढिरहेको छ। हामीलाई प्रत्यक्ष रूपमा भारतका प्रधानमन्त्री शेरबहादुर देउबा स्वागत गाडी नरेन्द्र मोदी अब ओर्लिने तयारीमा र नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा स्वागत गर्नका निमित्त जानुभएको छ।
Please, excuse me, who is control the media here? We are from the Minister of the Tourism. We need to try picture from minister.
तपाईहरुलाई हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्दै गरेको यो दृश्य देखाइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउबा जाँदै हुनुहुन्छ र मोदी चढ्ने गाडी तयारी अवस्थामा बसेको तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अब ओर्लिने तयारीमा हुनुहुन्छ हेलिकप्टरबाट र प्रधानमन्त्री शेरबहादुर देउबा तयारीका लागि यो तपाईहरुले देख्न सक्नुहुन्छ यो दृश्यमा प्रधानमन्त्री शेरबहादुर देउबा स्वागत गर्नका निमित्त अगाडि बढ्नु भएको छ र नेपालका मन्त्रीहरू पनि, परराष्ट्र मन्त्रीसहित केही मन्त्रीहरू पनि स्वागतका लागि अगाडि बढ्नु भएको छ। गाडीहरू तयारी अवस्थामा रहेका छन्। यो दृश्य भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध शान्ति र अहिंसाका अग्रदूत प्रधानमन्त्री देउबाले भित्रै गएर, हेलिकप्टर भित्रै गएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्नुभएको छ। नरेन्द्र मोदी निस्किँदै गरेको यो दृश्य तपाईले देख्न सक्नुहुन्छ। पिताम्बरमा पहिलो पहिरनमा उहाँ पवित्र बुद्धको जन्मस्थल लुम्बिनीमा अवतरण गर्नुभएको छ। दर्शकवृन्द, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी ओर्लिनु भएको छ। यहाँलाई हामीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाले स्वागत गर्नुभएको छ।
ए कहाँ हुन्छ सेक्युरिटी
देखेन।
देखिसकेको छ, दामी देखिसकेको छ। बरु हल्लिएर चाहिँ हल्लियो क्या मैले।
दर्शकवृन्द, यो तपाईहरुले देख्न सक्नुहुन्छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउबाले स्वागत गरिसक्नु भएको छ। प्लेन हेलिकप्टर भित्रै गएर स्वागत गरिसक्नु भएको छ। हेलिकप्टर भित्रै गएर स्वागत गरिसक्नु भएको छ र अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी केही समय यो सभाहल, यो दृश्य भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देख्न सक्नुहुन्छ। पिताम्बर पहेँलो वस्त्रमा हात उठाउनु भएको छ, अभिवादन गर्नुभएको छ प्रधानमन्त्री मोदीले। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हात हल्लाएर अभिवादन गर्नुभएको छ। र
सर ओ गाडी आइसक्यो त, छिटो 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 गइसक्यो गइसक्यो पारी गइसक्यो पारी।
दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरूलाई देखाइरहेका छौँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अब बाहिर चढ्नुभएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडीमा चढ्दै गरेको यो दृश्य भर्खरै मात्र उहाँले अभिवादन। प्रधानमन्त्री मोदी, भारतका प्रधानमन्त्री मोदीले गाडीमा चढ्दै गर्दा हात हल्लाएको यो दृश्य र अभिवादन स्वीकार गर्दैछन् सर्वसाधारणहरू। तपाईँले देख्न सक्नुहुन्छ, अभिवादन स्वीकार गर्दैछन् सर्वसाधारणहरूले। र अनेक जुन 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 कला जोडिने कला जुन भारतका प्रधानमन्त्री मोदीमा छ, त्यो विलक्षण कला छ भन्ने गरिन्छ। त्यसकै एउटा ज्वलन्त उदाहरण हो। उहाँले यहाँ मोदीको आगमनलाई प्रतीक्षा गरेर हेरिरहेका सर्वसाधारणतर्फ फर्किएर हात हल्लाएका छन्, हात हल्लाएर अभिवादन गरेका छन् र त्यो अभिवादनलाई स्वीकार पनि गरेका छन् सर्वसाधारणहरूले। दर्शकबिन, यो दृश्य भारतका प्रधानमन्त्री नरेन्द्र मोदी
कि गाडी बस्नुहोस् कि सर प्लिज छेउबाट है। पछाडि जानु
निस्किँदै गरेको दृश्य हो। तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा
यता जानु न भने बाटोमा किन भने कुरै बुझ्नुहुन्न क्या हो?
देखाइरहेका छौँ। नरेन्द्र मोदी निस्किँदै गरेको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भित्रै गएर, हेलिकप्टर भित्रै गएर स्वागत गरेका थिए। हामी नरेन्द्र मोदी यहाँ अवतरण गरेको दृश्य यहाँलाई प्रत्यक्ष रूपमा प्राइम टाइम्स एचडी मार्फत देखाइरहेका छौँ। यो सभाहलको नजिकै र ध्यान केन्द्र सभाहलको नजिकै अवतरण गरेका छन्। अब जाने तयारी हुँदैछ। दर्शकबिन, यो कारगेट विशेष सुरक्षा प्रबन्धसहित अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र मन्त्रीहरू, प्रधानमन्त्री पनि यो दृश्य भारतका प्रधानमन्त्री बाहिरिँदै गरेको यो प्रधानमन्त्री शेरबहादुर देउवा अघि अघि र नरेन्द्र मोदी यो गाडी तपाईँले देख्न सक्नुहुन्छ। यो गाडीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हात हल्लाउँदै अभिवादन गर्दै अगाडि बढिरहेका छन्। यो कला वास्तवमा नेताहरूलाई व्यक्तिहरूसँग जोडिने यो कलाको धेरै प्रशंसक छन्। मोदीले हात हल्लाएर अभिवादन गर्दै अगाडि बढेका छन्। मोदीको यो कलाका धेरै प्रशंसक पनि छन् र व्यक्तिसँग जोडिन सिक्नुपर्छ भनेर भन्ने गरिन्छ। मोदी लुम्बिनीमा अवतरण गर्नुभएको छ। अब मायादेवी मन्दिरमा पूजा आराधना गर्ने कार्यक्रम रहेको छ र त्यसपछि भूमि पूजन पनि गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा
प्लिज हाम्रो गाडी त्यही सवारी गाडी आउँछ क्या।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अवतरण गरेको र प्रधानमन्त्रीले स्वागत गरेको लगायतका दृश्यहरू यहाँहरूलाई देखायौँ। मायावती मन्दिरमा जुन पूजा अर्चना हुनेछ त्यो दृश्य पनि यहाँहरूलाई हामी देखाउनेछौँ। यहाँबाट प्रत्यक्ष रूपमा केही आधा दर्जन जति मन्त्रीहरू यहाँ स्वागतका लागि रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो गाडी बिचमा गाडी मगाउनु।
यो मन्त्रीहरू, अब मन्त्रीहरू पनि प्रतीक्षामा हुनुहुन्छ। यो दृश्य अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अगाडि बढिसक्नु भएको छ। भारतका प्रधानमन्त्री मोदी अगाडि बढिसक्नु भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले अगाडि अगाडि उहाँलाई मार्ग निर्देश गर्दै हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ। यो दृश्य बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको हो। विश्वलाई शान्तिको सन्देश प्रवाह गर्ने लुम्बिनी।
सबैको ध्यान यतिखेर लुम्बिनीतिर छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जसरी नेपालको यो पवित्र भूमि गौतम बुद्ध जन्मेको ठाउँमा उहाँले जसरी भ्रमण गर्नुभयो र संक्षिप्त रूपमा मन्त्रीहरूसँग पनि कुराकानी भयो कि भारतीय प्रधानमन्त्री के भन्नुभयो नरेन्द्र मोदीले?
मलाई अस्तिको बनारस भ्रमण कस्तो थियो भन्नुभएको थियो, दिल्लीबाट बिदा गर्नुभएको थियो। अरू केही थिएन, राम्रो थियो भन्नुभएको थियो।
तपाईँसँग कुराकानी भयो संक्षिप्त रूपमा।
भयो।
गिरिबन्धु, भारतीय प्रधानमन्त्रीसँग तपाईँको संक्षिप्त रूपमा कुराकानी भयो के के भयो?
नेपाल आउनु पाउँदा र लुम्बिनी आउनु पाउँदा खुसी लाग्यो भन्नुभयो।
आज कस्तो खालको उहाँहरूले एउटा खालको सन्देश दिनुहुनेछ विश्वलाई, गौतम बुद्ध जन्मेको देशमा विश्व शान्तिको लागिमा उहाँहरूले के प्रण गर्नुहुनेछ?
अब आज गौतम बुद्ध, अब बुद्ध जयन्ती, बुद्ध पूर्णिमामा अब हाम्रा छिमेकी मित्र राष्ट्र भारतको प्रधानमन्त्री लुम्बिनीमा आउनु यो हामी सबैको लागि खुसीको कुरा हो र नेपाल भारतका प्रधानमन्त्रीहरूले अब संयुक्त रूपमै विश्व शान्तिको लागि कामना गर्नुहुन्छ।
Thank you so much गिरिबन्धु। हामी संक्षिप्त कुरा गर्न चाहन्छौँ। रामकुमारी झाँक्रीजी, तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, स्वागत गर्नुभयो, तपाईँको पहिलो पटक हो उहाँसँग भेटवार्ता, स्वागत गरेको, अहिलेसम्म नजिकबाट देखेको, कस्तो लाग्यो
स्वागत गऱ्यौँ, भेट्यौँ। आज म हो सामान्य अहिले त खालि स्वागत गऱ्यौँ, रिसिभ गरेर जाँदैछौँ, कस्तो लाग्ने अब यो त छैन।
भेटवार्तासँग कुराकानी छ आज तपाईँको सामूहिक रूपमा नेपाल सरकारको डेलिगेसन?
नेपाली।
अब लुम्बिनी प्रदेशमा तपाईँ पनि छ नि राजनीति गर्नुहुन्छ, लुम्बिनी प्रदेशबाट देशको राजनीतिको कुरा गर्दा आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनु भएको छ होइन लुम्बिनी प्रदेशमा, लुम्बिनीमा गौतम बुद्ध जन्मे ठाउँ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो हाम्रो लागि ठुलो अवसर पनि हो, लुम्बिनी प्रदेशको लागि, नेपालकै लागि, किनभने मित्र राष्ट्रहरू, छिमेकीहरूसँगको हाम्रो साझेदारी, सँगसँगै हिँड्ने हाम्रो प्रयास अनि हाम्रो एउटा गुड फेथमा हुने कुरा, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। र सँगसँगै लुम्बिनी वर्ल्ड वाइज अहिले जुन पिसको कुरा छ, त्यो हिसाबले चाहिँ इन्डिया नेपाल मात्रैको कुरा होइन, नेपाल चाहिँ एउटा वर्ल्ड वाइड पिसको कुरा पनि गर्छ भन्ने कुराको म्यासेज पनि हामीले भारतीय समकक्षी मार्फत हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यो दिन चाहनुहुन्छ।
यो संयोग हो कि पहेँलो ड्रेसमा, पहेँलो पहिरनमा मोदी पनि आउनु भएको छ, तपाईँ पनि ठ्याक्क शान्तिको क्षेत्रमा बुद्धको ड्रेस।
Thank you so much.
Thank you.
हाम्रो मन्त्रीसँग कुरा गर्नु संक्षिप्त रूपमा कस्तो लाग्यो अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो भ्रमणको?
अब सर्वप्रथम हाम्रो नेपालमा शान्तिको भूमि बुद्ध जयन्तीको उपलक्ष्यमा भारतको प्रधानमन्त्री मोदीजीलाई हामी स्वागत गर्न मौका पायौँ। यो हाम्रो लागि एकदम खुसीको कुरा हो। अर्को कुरा के छ भने आजको दिनमा जुन बुद्धले अन्तर्राष्ट्रिय जगतमा नै शान्तिको प्रतीक मान्नुहुन्छ, आज मलाई साँच्चीकै के लाग्छ भने भारतको प्रधानमन्त्री र हाम्रो देशको आफ्नो प्रधानमन्त्रीजी दुईटा मिलेर सम्पूर्ण विश्वमा नै शान्तिको सन्देश दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
Thank you so much मन्त्री, thank you so much.
धन्यवाद।
हामी राजदूत शङ्कर शर्मासँग कुराकानी गर्न चाहन्छौँ। संक्षिप्त नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि राजदूत शङ्कर शर्मा यहाँ आइसक्नु भएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणलाई कसरी हेर्नु भएको छ? आज बुद्ध जयन्ती पनि हो, शङ्कर शर्माज्यू,
अब सबभन्दा पहिला त बुद्ध जयन्तीको दिन उहाँ यहाँ आउनु नै एकदमै ठुलो अवसर हो, किनभने यसले हामीलाई टुरिज्मको लागि त भयङ्करै बढाइहाल्छ। त्यस लगायत अब विभिन्न एमओयुमा सम्झौता हुने कुराहरू छ। यो अगाडिको जुन भ्रमण थियो एक महिना अगाडिको, त्यसको कन्टिन्युएसन हो भने ठान्दा हुन्छ।
के के विषयवस्तुमा सहमति हुँदैछ भारतसँग? ठ्याक्कै प्रधानमन्त्री
अब त्यो चाहिँ अहिले थाहा छैन होइन, तर धेरै विषयमा सहमति हुन्छ।
धेरै विषय सहमति हुँदैछ।
हस् हस्, ल धन्यवाद।
Thank you so much Shankar Sharmaji, thank you so much. हामीलाई संक्षिप्त प्रतिक्रिया दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ विभिन्न पक्षलाई हामी देख्न सक्छौँ, सुरक्षाकर्मीहरूलाई पनि देख्न सक्छौँ। केशवजी, अब संक्षिप्त रूपमा तपाईँले बखान गर्नुहोस्।
दर्शकबिन, यहाँहरूलाई हामीले बिहानैदेखि नै, हिजैदेखि नै यहाँ बुद्धको पवित्र जन्मस्थल लुम्बिनीबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, विशेष गरेर लुम्बिनी भ्रमण, यो आध्यात्मिक भ्रमण, धार्मिक भ्रमण पनि भन्नुपर्छ, भ्रमणका विभिन्न दृश्यहरू देखाएका छौँ, विभिन्न प्रतिक्रियाहरू पनि जोडेका छौँ। यो क्रम निरन्तर जारी नै रहनेछ। हामी मायादेवी मन्दिरमा जुन पूजा आराधनामा उहाँ सहभागी हुनुहुनेछ त्यहाँको दृश्य पनि देखाउनेछौँ। अहिलेका लागि पनि थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।
Prime Live. Prime Live.